हेलो एभ्रिवान र सबैलाई फेरि एकपल्ट स्वागत छ है the Himalayan echoes podcast अनि लभुको ब्लग अनि फेसबुक पेज विकी थापामा। र आज धेरै दिनको बाद हामीले फेरि पोडकास्ट सुरु गरेको थियौँ है, सुरु गर्न गइरहेछौँ। आजको हाम्रो गेस्ट चाहिँ कोही स्टार हुनुहुन्न है, सायद प्रायः प्रायःले चिन्नु पनि हुन्न क्या। हामीले चाहिँ यस्तो गेस्ट निम्ताएका छौँ है, उहाँ चाहिँ एउटा युवाहरूको इन्सपिरेसन हो भन्नै पर्दाखेरि है। हाम्रो आफ्नै साथी, हाम्रो आफ्नै दाजु है, कसैको भाइ है, किर्ने भालुखोप बस्ती निवासी है विनोद शर्माज्यू। विनोद शर्माज्यूलाई चाहिँ हामीले किन गेस्ट बोलायो भन्दा उहाँको मिठो कथा छ क्या। मिठो कथा चाहिँ के हो भने कुनै समय है उहाँ गाडीको एउटा ह्यान्डी बोय भन्छ नि, ह्यान्डी बोय गर्नुहुन्थ्यो। तर अहिले उहाँको आफ्नो मेहनतले गर्दाखेरि उहाँको आफ्नो दुई तिनवटा होटल छ, गाडीहरू छ, व्यवसाय छ आफै है। कुनै समय उहाँ टाटाको त्यो सिटमा है सुत्नुभएको है, तर अहिले उहाँ आफ्नै लाखौँ क्रसको बेडमा है सुत्नु हुँदैछ, नेचेक नेचेक परेको डनलपमा सुत्नु हुँदैछ। तर त्यो टाटाको सिट अनि डनलप क्या, मान्छेले अहिले देख्छ डनलपमा सुतेको, तर त्यो टाटाको सिटमा सुत्दा के थियो एक्सपिरियन्स उहाँको है, उहाँले गरेको सङ्घर्षहरूको कुरा गर्नुको निम्ति हामीले उहाँलाई निम्ताएका छौँ है। आउनेवाला युवाहरूलाई है उहाँहरू एउटा इन्सपिरेसन हो, किनकि दुःख धेरै गरेर चाहिँ आज यो जग्गामा पुग्नु भएको छ है। मलाई लाग्छ हाम्रो लागि उहाँ एउटा हिरो पनि हुनुहुन्छ है। हामी टाढो टाढो बिल गेट्स है, ठुला ठुला उद्योगपतिलाई मात्रै नदेखाउँ, हाम्रै जग्गाभित्र है सानो जग्गाबाट एउटा दुःख गरेर हुर्केर आज यो जग्गामा पुग्नु सक्षम भएको व्यक्तिलाई चाहिँ किन हाम्रो स्टुडियोमा नबोलाउने भनेर चाहिँ हामीले आज निम्ताएका छौँ विनोद शर्माज्यू है, किर्ने भालुखोप बस्तीबाट। स्वागत छ विनोदज्यू।
नमस्ते। जति पनि यहाँ हाम्रो विकी साथी है, लबु पनि भनेर चिनिन्छ सबले, र उहाँको यो ब्लग जसले पनि हेर्नुहुँदैछ उहाँहरूलाई एकदम मेरोबाट नमस्ते है। अनि
बिचरा है विनोद, यो फर्स्ट
फर्स्ट टाइम भएर होला कि अलिकति नर्भसनेस क्या, अब कहिले पनि यसरी अगाडि यसरी उयसमा आएको छुइनँ होइन, बोलेको पनि छुइनँ त्यस्तो स्टेजतिर, र आदत पनि छैन मलाई बोल्ने होइन। म हो यहाँ बसिरहेको छु मै हो भन्ने जस्तो फिल भइरहेको छ क्या मलाई, त्यस्तो भइरहेको छ, अलिकति नर्भस खालको क्या अब, किनभने आदत छैन नि त।
त्यस्तो भइरहेको छ है। होइन, यो एउटा नर्भस नभइनु चाहिँ एउटा दाजुभाइको एउटा फर्मल गफ, हामी डम्बर चोकतिर भेट्दा, किर्नेतिर भेट्दा जसरी गफ गर्छौँ नि त्यसरी गर्नु मिल्छ है। विनोद शर्माज्यू है, नाम सुन्दा विनोद शर्मा है, अब एउटा हुन्छ हामीले भेट्छ नि यहाँ विनोद राकेश है, यस्तै नाम हुन्छ नि त हाम्रोतिर होइन। तर एउटा यो विनोद शर्मा आज है प्रायः प्रायःले किर्ने साइड त चिन्छ है, आज धेरै अब होटेल लाइनमा पनि उहाँलाई चिन्छ है। तर विनोद शर्मा कुनै समय चाहिँ गाडीमा ह्यान्डी बोय हिँडेको क्या। तपाईँ यो ह्यान्डी बोय चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो?
भन्नुपर्दाखेरि मेरो अब ह्यान्डीबाई केरियर चाहिँ मेरो 2000 सायद एक्ज्याक्ट त याद छैन मलाई, 2002तिर कुरा हुनसक्छ। म जब स्कुल पढ्दै थिएँ क्लास 7सम्म चाहिँ मेरो स्कुल यात्रा हो है। र घरको स्थिति राम्रो थिएन। स्कुलबाट आउँदाखेरि आमाले घाँस लिएर आइरहेको हो होइन, अब घाँस गाई पाल्थ्यो र घरमा गार्जेनहरू पनि कोही थिएन, मै थिएँ एउटा, अन्त दाजु थियो मेरो त्यतिखेर, दाजु पनि सानै थियो, म पनि सानै, अब त्यतिखेर 15-16 वर्षको केटा। मैले सोचेँ क्या अब पढेर आमाले कति पढाउनु सक्छ र, क्लास 10सम्म पढाउनु सक्ला, घाँस काटेर कति चाहिँ पढाउनु सक्छ र, ठुल्ठुलो कलेजहरू त हाल्नु सक्ने होइन। अन्त होइन, सबभन्दा व्यवसाय सबभन्दा राम्रो चाहिँ खलासी गर, ड्राइभर बन्ने, परिवार पाल्नु छिटो सकिहाल्छ होइन, डिग्री चाहिँदैन ड्राइभर हुनुलाई भन्ने सोचेर चाहिँ मैले फर्स्ट म कालिम्पोङ लाइन है, यही कालिम्पोङ लाइन नै म खलासी गरेको र 2 वर्ष समथिङ मैले कालिम्पोङ लाइन खलासी गरेँ र तितो मिठो अनुभव छ मलाई कालिम्पोङमा खलासी गर्दाखेरिको होइन। त्यही नै हो अब मेरो सुरुवाती यात्रा चाहिँ।
यात्रा है। अहिले त उहाँको दुई तिनवटा आफ्नै होटल छ, अघि भने गाडीहरू छ, व्यवसायहरू गर्नुहुन्छ है। त्यो खलासी गर्दाको टाइम क्या, अब तपाईँले ड्राइभर हुन्छु सोचेर चाहिँ खलासी गरेको नि त, ए जीविका चलाउँछु, आज तपाईँले यस्तो बिजनेस लाइनमा हुन्छु, यसरी होटल चलाउँछु त सोच्नु भएको थिएन होइन। अनि खलासी गर्दाको एक दुईवटा एक्सपिरियन्स सुनिदिउँ न।
म खलासी गर्दाखेरि है तल हाम्रो अहिले पनि हुनुहुन्छ मदन दाजु, उहाँको पनि नाम म लिन्छु। उहाँको गाडीमा फर्स्ट 49-6 नम्बरको टाटा थियो क्या, त्यसमा फर्स्ट सुरुवात खलासी गरेँ म, आएँ म उहाँसँग सायद 2-3 महिना गरेँ होला त्यो गाडीमा।
हजुर हजुर।
र ड्राइभरले त्यो गाडी छोडेर फेरि हाम्रो यहाँ 10 माइल छेउको एउटा भाइजीको गाडी पक्रियो क्या।
त्यो गाडी चलाउनु भऱ्यो, म पनि ड्राइभरसँगै जानु पऱ्यो। अन्त म ड्राइभरसँगै गएँ। हाम्रो गुरुजी हुनुहुन्थ्यो यहाँ सिएसटी स्कुलमाथि दावा शेर्पा सायद हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
दवा त मेरो घरमाथि।
उहाँलाई पनि भेट्छु म बेला बेला है। अन्त हामी अब टाटामा त्यहीँ अब पहिला त त्यो तोपखानाको त्यहाँ सिएसटी स्कुल मुनि बाँसघारी थियो पुरा होइन, बाँसघारीमा सुत्थ्यो क्या। अन्त एउटा अनुभव चाहिँ म यहाँ तपाईँहरूलाई सेयर गर्छु। सधैँ त अब राम्रै हुन्थ्यो क्या, सिलगढीबाट गाडी 12-1 बजी आउँथ्यो, इन्जिन तातेको हुन्थ्यो, सुत्नु मजा आउँथ्यो, तातोमा निन्द्रा लागिहाल्थ्यो। कालेबुङमा अब विन्टरमा निकै जाडो हुन्छ नि। अन्त मलाई एक दिन चाहिँ अनुभव याद छ क्या, म रातभरि अब निन्द्रा नलागेको सुतेको छुइनँ, किनभने शनिबारको बेलुका चाहिँ गाडी जाँदैन, आइतबार लोड हुँदैन भनेर। र आइतबारको बेलुका सुत्नु पर्दाखेरि चाहिँ त्यो इन्जिन चिसो हुन्छ होइन। अन्त त्यो सिटमा चाहिँ त्यो सिट पनि चिसो, सबै चिसोले चाहिँ रातभरि निन्द्रा नलाग्ने क्या चिसोमा। त्यसरी दिनहरू गुजारेको होइन कालेबुङ लाइनमा। अब त्यही यादहरू छ अलिअलि, तितो मिठो अनुभवहरू।
ह्यान्डी गर्दा चाहिँ पैसा कति रुपियाँ कमाउनुहुन्थ्यो
त्यस्तो कमाइ त ह्यान्डीमा त सेलेरी के आउने कुरा होइन, गाडी सिक्नु मात्रै हो होइन। खानु चाहिँ पाउँथ्यो राम्रै राम्रै होइन, अब ड्राइभरले जस्तो खान्थ्यो त्यस्तै खुवाउँथ्यो। तर स्यालेरी चाहिँ अहिलेसम्म ह्यान्डीबाई हिँड्दा चाहिँ पाएको चाहिँ याद छैन मलाई।
तपाईँ? ह्यान्डी बोय गरेर ड्राइभर पनि गाडी पनि कुदाउनु भयो, ड्राइभर पनि हुनुभयो?
ह्यान्डीबाई यात्रा मैले यहाँबाट यहाँ 2 साल गरेर म फेरि सिलगढी लाइन म गान्तोक लाइन गएँ होइन। गान्तोक लाइन म उयोबाट मार्केट के अरे नेहरू रोडबाट चाहिँ गान्तोक लाइन म हिँड्नु थालेँ। त्यहाँ झन्डै 2 साल जस्तो गरेँ मैले। त्यहाँबाट गाडी सिकेन, प्रायः अलिअलि सिकेँ, स्टिङ सेट स्टिङहरू गर्नु सिक्यो। त्यहाँबाट ह्यान्डीबाई गर्दा गर्दै या त्यही सुरुवातको कुराहरू गर्दैछु। ह्यान्डीबाई गर्दा गर्दै के भयो भने 2 साल ह्यान्डीबाई गर्दा गर्दै एउटा चान्स पाएँ गान्तोकमा एमजी मार्गमा पार्किङ उठाउने हो। पार्किङ उठाउने एउटा त्यहाँ टोल ट्याक्सको एउटा उयोले चाहिँ हामीलाई पार्किङ उठाउने एउटा मलाई भने क्या, छ तिम्रो केटाहरू 1-2 जना ल्याउनु सक्छौ भने, हुन्छ म ल्याउँछु भने। मैले गाउँबाट मेरो साथीहरू 2 जना 3 जना जस्तो लिएर गएँ क्या गान्तोकमा। त्यहाँ हामीले झन्डै 6 महिना पार्किङ उठायौँ एमजी मार्गमा। अहिले त अब गाडी त्यहाँ दिँदैन, तर एमजी मार्गमा चाहिँ पार्किङ उठायौँ हामीले होइन। दिनको 300 रुपियाँ बुझाउनु पर्थ्यो, अन्त 10 रुपियाँ गरेर एउटा गाडीको उठाउँथ्यो। अन्त उठायौँ हामीले। 6 महिना बादमा त्यहाँ टेन्डर क्यान्सल भयो भनेर हामीलाई त्यहाँ पनि अलिकति अनुभव छ। अब लास्टमा अब फर्स्ट फर्स्टमा त कमाइ अलिअलि हुँदै थियो, लास्ट लास्टमा त भोकै भोकै क्या। अब त्यो अब खानु पनि अब त्यो लुकेर गएर एउटा पार्किङ उठायो, फेरि बिस्कुटहरू ल्यायो खायो, स्थिति भएको थियो क्या लास्टमा। त्यहाँबाट चाहिँ अब पार्किङ पनि हामी 6 महिना जस्तो उठायो होला। त्यहाँबाट त्यो टेन्डर क्यान्सल भयो भनेर हामीलाई पठाइहाल्यो घर। त्यहाँबाट त्यतिकै त्यतिकै घरमै गाडी चाहिँ मैले मेन लाइनमा चलाइनँ
मान्छे गाडी चाहिँ कुदाइन।
किनभने त्यस्तो एक्सपिरियन्स ड्राइभर भएको थिइनँ म त्यतिखेर।
घर आएर चाहिँ त्यहाँदेखि चाहिँ के गर्यो फेरि?
त्यहाँबाट घर आएर त्यतिकै त्यतिकै अब साथीभाइसँग यताउता गर्नु थालेँ। र जब मेरो लाइफको टर्न पोइन्ट चाहिँ कहाँबाट आयो भने जब मेरो दाजु खस्यो 2007मा, त्यतिखेर घरको स्थिति एकदम नाजुक थियो। घरमा बाउ पनि थिएन है, बाउ पनि मिसिङ थियो, त्योभन्दा अगाडि कहानीहरू पनि छ एक दुईवटा होइन, मिसिङ थियो। र घरको आमा दाजु थियो मेरो, अब गार्जेन भन्ने जे भन्ने नि है, दाजुको एक्सपायर भएर चाहिँ घरमा एकदम लाथालिङ्ग भयो होइन। म त सायद 21 वर्षको थिएँ र घरको सिरोपर सबै मेरो काँधमा आयो होइन। म केही मेरो नोकरी पनि केही थिएन, घर पनि एकदम त्यस्तै स्थितिमा थियो हाम्रो, गाई पनि थिएन त्यतिखेर, गाई पनि बेचिसकेको थियो। अब के गर्ने त, किनभने घर त चलाउनुपर्छ मैले अब भन्ने लागेर चाहिँ म त्यतिकै सिक्किम पलायन भएँ। सिक्किम रङ्गेली भन्ने जग्गामा त्यहाँ मेरो खलासी गर्दाको साथीहरू थियो, त्यहाँ भेटेर त्यतिकै म रङ्गेलीमा कम्पनीमा किस्मत राम्रो मेरो है। अब मैले सोचेको पनि थिइनँ मैले काम पाउँछु, ड्राइभर काम पाउँछु भनेर। त्यस्तो म एक्सिडेन्ट ड्राइभर पनि थिइनँ, चलाउनु मलाई त्यस्तो पारा आउँदैन थियो, तर लाइसेन्स पनि थिएन मेरोमा। अन्त एउटा हातमा मोबाइल थियो, मोबाइल त्यो साथीलाई बेचेर सिलगढी गएर डुप्लिकेट लाइसेन्स 300 रुपियाँमा बनाएर चाहिँ म जोइन भएँ। किस्मत राम्रो, पाइहालेँ नोकरी हो। अब काम त पाएँ मैले, तर चलाउनु त्यस्तो पारा आउँदैन मलाई होइन। र किस्मत राम्रो मेरो, नाइट ड्युटी पऱ्यो मेरो। नाइट ड्युटीमा चाहिँ एउटा चाखलाग्दो उयो छ मेरोमा नेपालको सायद लेबरहरू थियो क्या, लेबरहरू थियो। त्यो लेबरमा चाहिँ एकजना चाहिँ दामी गाडी चलाउने भाइ थियो क्या। अन्त मैले त्यसलाई के भन्थेँ भने, तिमीहरू सिक्ने केटाहरू तिमीहरूले चाहिँ ब्याक गरेर सिक्नुपर्छ, ब्याक गर्नु चाहिँ जाने भने चाहिँ ड्राइभर हुन्छ भन्थेँ त्यसलाई क्या। म चाहिँ ठोकाइहाल्ने होइन, रियल कहानी है यो, म चाहिँ ठोकाइहाल्ने, लगेँ अलिकति लगेँ बङ बङ रिपमा ठोकाउने होइन। लास्टमा त्यसले ब्याक गर्थेँ, म अगाडि ल्याउँथेँ। गर्दा गर्दै 15 दिनमा म पर्फेक्ट भइहालेँ। अनि त्यतिकै मेरो यात्रा हो। त्यो गाडी चाहिँ मैले त्यहाँ कम्पनीमा चाहिँ टनलभित्र चलाएँ मैले, 2-3 साल गरेँ त्यहाँ
टनलभित्र 3 साल।
टनलभित्र 3 साल गरेँ। त्यहाँबाट 6,700 तलब पाउँथ्यो हो, सेलेरी पाउँथ्यो। त्यहाँबाट अब घरमा पठाइदिन्थ्यो, सबै सेलेरी म घरमै पठाइदिन्थेँ, किनभने आमा थियो घरमा हो। सानोदेखि अब हामी अलिक जिम्मेदारी चाहिँ अब घरमा आमाहरू हेर्नुपर्छ, परिवार हेर्नुपर्छ भन्ने चाहिँ भएको। बहिनी थियो मेरो एउटा। त्यहाँबाट सेलेरी थियो 6,700 सेलेरी कम्ती लाग्न थाल्यो होइन। पहिला त अब त्यति पाए पनि काफी भन्ने भइहाल्थ्यो। गाडी पाउँदाखेरि चाहिँ अब गाडी त्यो फर्स्टको अनुभव हुन्छ। गाडी जब म कम्पनीमा अफसरले मलाई आइज लाइसेन्स लिएर आइज भने नि, लाइसेन्स लिएर आएपछि भोलिदेखि ड्युटी आइज भने मलाई रातभरि निन्द्रा नलागेको, राति सपनामा पनि गाडी चलाएको देखेको क्या, ओ खुसी अब गाडी पाएँ मैले अब हो, लाइफको फर्स्ट अब एचिभमेन्ट मेरो गाडी पाएँ मैले, ड्राइभर भएँ म।
आफूलाई गाडी कुदाउनु त्यस्तो आउँदैन
त्यस्तो आउँदैन होइन। अन्त त्यहाँदेखि त्यो अब गरेँ, 2-3 साल गरेँ। त्यहाँबाट म पाकिम गएँ होइन। पाकिममा एयरपोर्ट बनिँदै थिएँ, एयरपोर्ट बनिँदै थियो। एयरपोर्टमा 10,000 सायद सेलेरी त्यस्तो छ भन्ने सुनेँ होइन। जाउँ पाकिम भन्ने एउटा हाम्रो बडा हुनुहुन्थ्यो दार्जिलिङ हो, दुईजना हामी रुममेट पाकिम गएर त्यहाँ कम्पनीमा त्यहाँ लागिहालेँ म, गइहालेँ होइन। त्यहाँ मैले फेरि अन्त मेरो त्यहाँ र गाडीको उयो चाहिँ त्यहाँ गर्नु थालेँ, त्यहाँबाट फेरि कामहरू त्यहाँ गर्नु थालेँ।
एकदमै। अब तपाईँले अघि जुन चाहिँ भन्नु आमा मात्रै हुनुहुन्छ, बाबा, मेरो बाबा है, बाबा त मिसिङ हुनुभएको रहेछ होइन, त्यतिखेर मिसिङ हुनुहुन्थ्यो है।
त्यतिखेर मिसिङ हुनुहुन्थ्यो। हजुर हजुर हजुर।
तर अब घरमा त्यो परिस्थिति आइरहेको छ, दाजु खसिरहेको छ, पैसा छैन है। त्यो अब सिचुएसनमा चाहिँ के एउटा यस्तो काण्ड छ जुन काण्ड चाहिँ तपाईँले अहिलेसम्म बिर्सिनु सक्दैन क्या?
अब दाजु खस्दाखेरिको अब मेमोरी त म जिन्दगीभरि कहिले बिर्सिन सक्दिनँ होइन। अब हाम्रो गाउँमा समाज छ होइन, म समाजलाई एकदम त्यतिखेरको उयसमा म किनभने म एउटा केटाकेटी थिएँ, 20-21 वर्षको त होइन, हाम्रो त्यस्तो म्याच्योर दिमाग भएको हुँदैन। र कसरी चाहिँ अब यो स्थितिबाट बाहिर निस्किनु होइन, घरमा अब त्यस्तो पैसा रुपियाँ पनि थिएन। र अब समाजले गर्दाखेरि है, अन्त यहाँ म एउटा दाजुको नाम चाहिँ कहिल्यै बिर्सिँदैन जिन्दगीमा क्या, हाम्रो विष्णु दाजु हुनुहुन्छ किर्नेमा। मलाई मेरो हृदयमा जहिले पनि म उहाँलाई रेस्पेक्ट गर्छु क्या। उहाँले चाहिँ मलाई अब पत्याउँदैन यो कुरा होइन, बनावट जस्तो लाग्छ क्या अहिलेलाई हेर्दाखेरि। 13 दिनको दिन क्रियापत्री गर्ने चाहिँ डल्लै खर्च उहाँले दिनुभएको क्या, 5,000 कति पैसा सायद म भुल्छु, 5,700 5,500 समथिङ लागेको थियो क्या मलाई। म सिलगढी लगेर बाजेलाई, हाम्रो त हिन्दू धर्ममा त अब बाजेलाई के के दिनुपर्छ होइन, पलङ सलङ के के, डल्लै उहाँले पैसा हालिदिनु, मेरो थिएन पैसा होइन। समाजले त अब त्यो अरू कामहरू समाजले सबैले गर्यो,
भनेपछि तपाईँको जुन चाहिँ त्यो दाजुको काम पनि भनौँ भने समाजले नै पैसा घरबाट त त्यो टाइममा पैसा
समाजले नै एटलिस्ट समाजले नै गरेको, घरमा थिएन पनि, थिएन थिँदै थिएन, पैसै थिएन घरमा, त्यस्तो स्थिति थियो
त्यो टाइममा समाजले गरिदिएको।
त्यो टाइममा समाजले गरेको हो।
समाजको नाम अलिकति भनिदिनुहोस् त।
एकता समाज, किर्ने एकता समाज हो हजुर, एकता समाज।
किर्ने एकता समाजलाई सर्ट आउट टु किर्ने एकता समाज है। समाज भएपछि त्यस्तो हुनुपर्छ। विष्णु दाजु है एकदम मनबाट रेस्पेक्ट छ है। त्यो सिचुएसन क्या अब हो नि हो, अब कसैको घरमा पर्दा है, अब दाजु पनि खसिरहेको छ, तपाईँको आमा पनि बाबा पनि अब मिसिङ हुनुहुन्छ होइन, अब घरमा 21 वर्षको छोरा होइन, केही पनि छैन है।
मिसिङ हुनुहुन्थ्यो हजुर, मिसिङ हुनुहुन्थ्यो।
घरमा तपाईँहरूको सोर्स अफ इन्कम चाहिँ के थियो?
केही थिएन त्यतिखेर। त्यतिखेर दाजु चाहिँ अलिकति बिजनेस गर्थ्यो, तर कस्तो थियो भने उसको इन्कम पैसा चाहिँ एउटा पनि घरमा थिएन हो, किनभने अलिकति त्यतिखेरको सिचुएसनमा उनीहरू अलिकति अलगै, मतलब एउटै हो गाउँमा त एउटै हो, तर रुम अलगै थियो र हाम्रो किचन अलग उसको किचन अलग थियो त्यो सिचुएसनमा होइन। तर दाजु खसेपछि हामी फेरि एक भयो, एक मर्जर सायद। हुनु चाहिँ अब घर छेउछेउमै थियो, तर रुम उसको रुम चाहिँ अर्को घरमा थियो, हाम्रो सानीमाकै घरमा बस्थ्यो हो।
ओके,
हामी म आमा बहिनी चाहिँ हामी घरमा बस्थ्यौँ, त्यस्तो थियो।
तपाईँको बाबा चाहिँ अब मिसिङ भएर अहिलेसम्म भेटेको छैन?
अहिले बाबा हुनुहुन्छ, अहिले हुनुहुन्छ।
अहिले हुनुहुन्छ। मिसिङ चाहिँ कहाँ जानुभएको रहेछ, के भएको?
बाबाको चाहिँ एउटा आफ्नै कहानी, मतलब कस्तो छ भने हाम्रो बुवा चाहिँ पहिल्यैदेखि अब यसरी शिलङतिर कता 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 गएर बस्ने। अन्त यो कहानी चाहिँ कस्तो छ, बाबाको मिसिङ चाहिँ कहाँबाट भएको म सुरुवात भन्छु ल।
हजुर।
म क्लास 5 पढ्दाखेरि बुवा चाहिँ एउटा ग्रेपमा बैदार गर्नुहुन्थ्यो, ग्रेप त थाहा छ नि। अन्त हामी सबै त किर्नेमा बस्ने, ग्रेपमै काम गर्नेहरू हो सबैजना, हामी ग्रेपकै लेबरहरू भनौँ न होइन, त्यही हो। र बुवाको ड्युटी चाहिँ त्यहाँबाट सिक्किमको माउगनदेखि माथि मानुल भन्ने जग्गामा थियो क्या। अन्त बुवाको अब तासहरू खेल्ने बानी त्यस्तै अब थियो सानोदेखि, त्यो अब हुन्छ नि याद भएको हामीलाई। सायद अब त्यो कुरा गर्नु पर्दाखेरि यहाँ भन्नुपर्दाखेरि बुवाले चाहिँ यसो रासिन पानीहरू पनि ल्याएर लेबरहरूलाई दिनुहुन्थ्यो क्या। पेमेन्ट पाएको म पनि त्यहाँ त्यो स्वयं थिएँ, त्यहाँ पनि एउटा कहानी छ, म भन्दैछु क्या। त्यहाँ चाहिँ कस्तो भयो भने हामी दाजु म स्वयं म त क्लास 5 पढ्दै थिएँ, सायद 14-15 वर्षको थिएँ, म पनि काम गर्थेँ, लेबर काम गर्थेँ त्यहाँ ग्रेपको।
तलब चाहिँ 1400 कति थियो, म भुल छुइनँ भने त्यस्तो लाग्छ मलाई, 1400 समथिङ थियो। अन्त म बोइदारको छोरा भनेर मलाई काम त केही, म 14 वर्षको नानीले के काम गर्छ त होइन, र पनि मलाई दिन्थ्यो, यताउता दाउरा साउरा यताउता गर्थेँ। एक दिन तलब पायो, हामी त मलाई त केही याद छैन, हामी सबै ड्युटी गयो, बुवा आउँछ बुवा छैन हो, भोलि आउँछ छैन, पर्सि आउँछ छैन, बुवा कहाँ गयो कसैलाई थाहा छैन, दाजुलाई पनि थाहा छ, दाजु अलिक मभन्दा ठुलो 3 वर्ष ठुलो थियो। पछाडि चाल पाउँदाखेरि राति फ्लास खेलेछन् बुवाहरू, को को त्यहाँको भोटे उयोहरू भोटियाहरू, को को अब नर्सिकीमा त सबै अलैँचीवालाहरू पैसा पैसा फ्लास खेल्दा चाहिँ बुवा चाहिँ सबै हार्नु भएछ क्या, पैसा हार्नु भएछ, त्यो लेबरको रासिन पानीको पैसाहरू सबै हार्नु भएछ क्या।
ए
अहिले बुझ्दाखेरि त्यहाँबाट मिसिङ कहाँ जानुभयो भयो। मलाई चाहिँ जसको घरमा चाहिँ रासिनको पैसा बाँकी थियो नि, त्यसले चाहिँ मलाई चाहिँ बोलाएर के भन्यो भने नि, भाइ तँ मेरो घरमा बस, भएको कुरा है, मेरो घरमा बस, तेरो बाउले पैसा नल्याउन्जेलसम्म त मेरो घरमा बस्नुपर्छ, किनभने तँ बसिनस् भने तेरो बाउले पैसा दिँदैन होइन। त्यस्तो भयो होइन। अब म त सानै, लास्टमा आमाले चाल पाउनुभयो घरमा। अन्त यो अगाडिको कुरा है, यो 2099 र 2001 बिचको कुरा हो। त्यहाँबाट आमाले चाल पाउनुभयो, आमाले मलाई याद छ 2 माउ गाई बेचेर चाहिँ पैसा लगेर भोटेलाई दिएर मलाई छुटाएर ल्याएको घरमा, त्यस्तो भएको।
त्यस्तो भनेपछि जुवाको कारणले गर्दा बाबाले जुवाको कारणले गर्दाखेरि चाहिँ आज तिमीलाई चाहिँ एउटा कुनै जग्गामा गएर चाहिँ काम गर्नुपर्छ भन्दा आमाको मायाले घर कतिवटा थियो गाई त्यति बेला?
आमाले चाहिँ मलाई 5-7 वटा थियो सायद त्यतिखेर होइन, दुईवटा जस्तो, दुईवटा माउ गाई बेचेर चाहिँ 20-25 हजार कति त्यहाँ दिएर त्यहीँ मलाई चाहिँ ल्याउनु भयो।
5-7वटामा चाहिँ दुई,
र बाँकी पैसा चाहिँ दाजुले त्यहाँ बसेर होइन, त्यहाँ बसेर काम गरेर तिरेर आएको।
ए भनेपछि बाँकी पैसा तिर्नुको लागि दाजु त्यो घरमा बस्नुभयो।
दाजु त्यहाँ त्यो घरमा बसेन, त्यहीँ साइडमा बसेर उसले त्यही काम बुवाको काम सम्हालेर बाँकी तिरेको चाहिँ मलाई थाहा छ।
भनेपछि दाजुले पनि सङ्घर्ष धेरै गर्नुभएको रहेछ नि त होइन? अन्त त्यो अब के अब त्यो दिनहरू तिमीले सोच्छौ नि, त्यो दिनहरू जस्तै जाडोमा बाहिर सुतेको होइन, अब त्यो दिनहरू है, 14 वर्षको उमेरमा तिमीले एउटा लेबर काम गरेको होइन।
सोच्छु नि त्यो त।
तर अहिले सोध्छ अब अहिले तिम्रो डिफ्रेन्ट छ क्या, बेग्लै छ। अहिले अब तिमीले अहिले घाँटीमा सुनको चेन लगाइरहेको छौ, बाहिर हेऱ्यौ भने स्कोर्पियो गाडी राखिरहेको छ होइन, अब छ नि त घडी महँगो लगाइरहेको छ, लुगा लगाइरहेको छ, होटल छ 2-3वटा होइन, गाडी छ ठुल्ठुलो गाडीहरू छ, गोजीमा पैसा छ, एटिएममा पैसा छ होइन।
छ छ छ छ
अनि यो दुइटा क्या तिमीले कम्पेयर गर्दा चाहिँ तिमीलाई चाहिँ मिठो लाइफ चाहिँ कुन चाहिँ जिन्दगी मिठो लाग्छ क्या?
होइन, दुइटै अब लाइफको पार्ट है, दुइटै। त्यो भनेको एउटा स्ट्रगल पार्ट थियो होइन। अन्त अहिले भनेको अब एउटा म्याच्योर पार्ट हो होइन। म्याच्योर म अब 40-41 वर्ष पुगिहालेँ, परिवार छ मेरो, सबै राम्रो छ, सबै खुसी छ, सबै ठिकै छ अहिले होइन। त्यतिखेर भनेको अब त्यतिखेरको सिचुएसन होइन, त्यहाँदेखि यहाँसम्म आइपुग्नु चाहिँ अब मैले अब धेरै, किनभने म आफूले आफूलाई सोच्थेँ क्या, मैले के गर्नु सक्छु, केही त गर्नुपर्छ होइन, जिन्दगी त यसै फ्याँक्नु भएन भनेर। अब जब म सुरुवातदेखि जान्छु, ड्राइभर कामदेखि जान्छु, म कसरी चाहिँ अब त्यहाँबाट कसरी चाहिँ यहाँ आएँ होइन, त्यो कुरालाई बयान गर्छु म।
एकदम एकदमै।
मैले अन्त ड्राइभर काम 2010-12सम्म गरेँ मैले होइन। 2010-12मा बिहा गरेर पनि 1-2 साल मैले गाडी चलाएँ कम्पनीमै, यहीँ तारखोलामा पारी एससिसी कम्पनीमा चलाएँ। अन्त जहिले पनि म आफूले आफूलाई म क्वेसन गर्छु क्या, जहिले घरमा बस्दा पनि, अहिले पनि म गर्छु, काहीँ म गलत छु भने मैले यो काम त गलत गर्दैछु, यो काम सही गर्दैछु भन्ने चाहिँ जहिले पनि सोच्छु है म आफूले आफूलाई। र एक दिन गाडीमा बसिरहेको थिएँ, सोचाइ आयो मलाई क्या, गाडीमा राति ड्युटी मतलब मिलर चलाउँथेँ, लोड भएको थिएन, बसिरहेको थिएँ। तैँले गाडी चलाएर कि परिवारलाई चाहिने अहिलेको जमानामा चाहिने उयो दिनु सक्छस् ड्राइभर कामले? ड्राइभर काममा त न रिटायर हुन्छ, न पेन्सन पाउँछ होइन, न प्रमोसन हुने होइन, हर चिजको दग्दी ड्राइभरलाई छ, यसमा त केही केरियर देखिनँ मैले क्या। त्यहाँबाट छोडेर होइन, जे गर्नु छ बिजनेस गर्नुपर्छ, सबै चिजको समाधान चाहिँ बिजनेसले मात्रै हुन्छ, ड्राइभरले चाहिँ उमेर काट्नु मात्रै हो भन्ने चाहिँ मलाई थिङ्किङ आयो। अन्त मैले छोडिदिएँ काम होइन, यो गर्नु हुँदैन, छोडिदिएँ। त्यहाँबाट मैले मेरो पुरानो घर थियो त्यसलाई हल्का हल्का रिपेयर गरेँ क्या, रिपेयर गरेर प्लाइ स्लाइ ल्याएर रिपेयर गरेर त्यहाँबाट मैले बिजनेस सुरु गरेँ। बिजनेसमा जस्तो पहिला चाहिँ आमाले सानो सानो त्यो मिठाईको दोकानहरू खोल्नु भएको थियो क्या, मिठाई दोकानहरू, त्यसमा दिनमा 1000 रुपियाँ 1500 त्यो के के बिक्री भइहाल्थ्यो। त्यहाँबाट मैले त्यसलाई रिनोभेट गरेँ क्या, रिनोभेट गरेर अलिक राम्रो बनाएँ, अब होटल बनाउनुपर्छ भनेर।
होटल त बनाउनुपर्छ भने मैले। अब छेउछेउमा सबै राम्रो बिल्डिङको होटलहरू थियो, मेरो पुरानो घर अब चल्दैन। पहिला ननभेज होटल गरेको है मैले, ननभेज होटल गरेँ। अन्त मलाई फेरि यो काठमारदेखि माया लाग्ने क्या, काठमारहरू गर्नु नसक्ने, म सक्दिनँ। अन्त त्यो सोच्थेँ म होइन, अन्त त्यो चलेन पनि बिजनेस, त्यति ननभेजको बिजनेस चलेन। त्यसलाई फेरि रेन्टमा दिएर, म रेन्टमा दिएँ त्यसलाई एकजनालाई महिनाको 9,000 गरेर रेन्टमा दिएँ, 5 वर्षको लागि दिएँ। त्यहाँबाट बहिनीको बिहा गरिदिएँ मैले होइन। बहिनीको बिहा गरेर त्यहाँबाट म लेबरहरू लिएर एउटा काम पाएँ मैले नर्थ सिक्किममै, स्वयं भन्ने जग्गामा लेबरहरू लिएर, यहीँ हाम्रो कालेबुङ यहीँको भाइहरू पनि छ कतिजना, यो कहाँ भने शहीद नगर के भन्छ नि यहाँ बिरालकोटीदेखि माथि, शहीद बिरालकोटीदेखि माथि त्यसलाई के एउटा जग्गा भन्छ त्यहाँ शान्तिनगर, त्यहाँको एक दुईजना भाइहरू थियो हो, अहिले पनि छ पिटर भाइहरू भन्ने, तुलसी भन्नेहरू छ होइन।
शहीद पार्क, शान्तिनगर, शान्तिनगर। चिने, एकदम एकदम।
यस्तोमा डाक छ नि एउटा
म एकदम एकदम चिन्छु, मेरो त छिमेकी गाउँ हो नि त।
उसले मलाई राम्रो चिन्छ होइन। उहाँहरूलाई लिएर अन्त सिलगढी हात्ती हिसाबबाट आदिवासीहरूलाई लिएर होइन, उनीहरू चाहिँ पहिल्यैदेखि त्यहाँ नर्थमा आगे सङ्घको कामहरू गर्थ्यो नि त, सङ्घको कामहरू गर्थ्यो, उसलाई चिनेको थिएँ मैले। लिएर एउटा स्वयंमा एउटा स्कुल पाएँ क्या, ट्राभल स्कुलको काम पाएँ। काममा त म चाहिँ अब लेबरहरू लगाएर गएर खाएँ, त्यहाँ पनि भने जस्तो भएन क्या, अब अर्काको अन्डरको काम, पैसा नदिने टाइममा। त्यहाँ पनि यताउता गरेर दिमाग लाएर म आफ्नो हिस्सा चाहिँ लिएर दिमाग लगाएर आफ्नो हिस्सा लिएर निस्केँ। केटाहरूलाई पनि भने, तिमीहरूको पैसा दिलाइदिएको छु, अब चाहिँ तिमीहरू आउनु नआउनु तिमीहरूको जिम्मेदारी हो, म चाहिँ आउँदिनँ, फर्दर चाहिँ मेरो रिस्क छैन भनेर उनीहरूका जति पाउने पैसा, कामको मिहिनेतको पैसा दिलाइदिएर ल्याएँ। त्यहाँबाट त्यो पैसा ल्याएर 50-60 हजार समथिङ मैले ल्याएको थिएँ, 2014-13को कुरा हो। त्यो रेन्टवालाले पनि छोडेर गयो, चलाउनु सकेन हो।
सकेन।
त्यतिकै पढेँ, त्यतिकै पढ्यो। अब के गर्नु त, मै चलाउँछु भन्ने त्यहाँ मलाई सोचाइ आयो क्या, बाहिर निक्लेर यसो त्यो घरलाई हेरेँ, अरूको रोडतिर घरहरू हेरेँ होइन। अन्त डिफ्रेन्ट गर्नुपर्छ मैले बिजनेसमा, यहाँ मैले गर्नु हो भने चाहिँ अब भिडमा मेला हेर्नु छ भने चाहिँ कि त पुड्को हुनु पऱ्यो, छिरेर अगाडि जानु पऱ्यो, कि त लम्बु भएर चाहिँ माथिबाट हेर्नु पऱ्यो नि त होइन।
दामी दामी दामी।
सिमिलर भयो भने त देख्दैन नि त होइन, देख्दैन।
एकदम एकदम।
मैले सोचेँ होइन डिफ्रेन्ट गर्नुपर्छ मैले, अरूले गरेको गर्नु हुँदैन, मैले चलाउनु हो भने चाहिँ भनेर। के छैन भने भेजिटेरियन दोकान थिएन होइन। मैले भेज त्यहीँ सुरुवात गरेँ क्या, pure veg एकदम बोर्ड लगाएर होइन, मजाले pure veg, Sharma hotel pure vegetarian भनेर चाहिँ त्यहाँबाट चाहिँ मैले यो होटल लाइन चाहिँ सुरु गरेको।
Pure veg, Sharma hotel pure veg,
Sharma hotel pure veg ठेलाबाट म आफै परोठा बनाउँथेँ, ठेलामा आफै परोठा बनाउँथेँ, आफै ट्याङ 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 त्यो तावा ठटाएर मान्छे बोलाएर होइन, बाहिर बसेर मान्छे बोलाएर सानो त्यो स्टिलको ए सानो प्लास्टिकको टेबलहरू ल्याएको थिएँ, समथिङ 16 जना जस्तो अट्थ्यो भित्रपट्टि एउटा किचन पनि बनाएको थिएँ होइन।
ठेलाबाट स्टार्ट भयो।
आमाले पनि सघाउनुहुन्थ्यो, मिसेसले पनि सघाउँथ्यो, बिहा गरेको बादको कुरा यो चाहिँ, मिसेस पनि मेरो मिसेसले पनि सघाउँथ्यो, आमाले पनि सघाउँथ्यो होइन। म हामी परिवार लागेर त्यो सुरु गरेँ। त्यहाँ सँगसँगै ठेला सँगसँगै मैले बाहिर टेबल लगाएर टेबल राखेर निम्बु पानी, निम्बु सिलगढी निम्बु ल्याएर निम्बु पानी, काँक्रा है, अन्त नरिवलको डाब भन्छ नि, नरिवल पानी 200-300 पिस ल्याउँथ्यो सिलगढीबाट क्या, ल्याएर 2 रुपियाँबाट सिलगढीमा पाउँथ्यो।
डाब डाब।
सानी सानी म चाहिँ फेरि सिलगढीमा चाहिँ चप्पा चप्पा कहाँ सस्तो पाउँछ होइन, सस्तो डाबको त म अब सिलगढीभरिमा कहाँ चाहिँ सस्तो पाउँछ त्यो सबै थाहा थियो मलाई। त्यहाँबाट गएर त्यहाँबाट उठाएर ल्याएर 2 माइल त्यहाँबाट टाटामा लोड गरेर ल्याएर 10 रुपियाँबाट बेच्थेँ किर्नेमा। त्यसरी चाहिँ अब बिस्तारै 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 गर्दै त्यहाँबाट यहाँ त्यहाँबाट बादमा शर्मा होटल चलाउँदै भने मैले कालेबुङबाट सिलिन्डर पनि लगेर भ्यानमा, हाम्रो यहाँ पिके दाजुहरू हुनुहुन्छ, उहाँले चिन्छ मलाई, सिलिन्डर लगेर 12-15वटा सिलिन्डर दिनमा लाँदै म गाउँमा होटलतिर सप्लाईहरू पनि गर्थेँ। त्यो मतलब एउटा बिजनेसले अब हुँदैन होइन, किनभने बढ्नु छ भने त्यो इन्कमभन्दा फेरि अर्को, किन परिवार दोकान भन्ने कुरा होटलमा त परिवारले चलाइहाल्छ, मैले सेटअप गरिदिएको छु होइन। अब मैले पनि त म फ्री छु भनेपछि मैले अर्को बिजनेस पनि सोच्नु पऱ्यो नि त भनेर चाहिँ मैले फेरि सिलिन्डरपट्टि पनि लागेँ।
सिलिन्डरमा चाहिँ कति फाइदा हुन्थ्यो?
सिलिन्डरमा एउटा सिलिन्डरमा यहाँबाट लगेर तल दिँदाखेरि एउटा सिलिन्डरमा 100 रुपियाँ बस्थ्यो।
त्यो बिजनेस चाहिँ किन अहिलेसम्म नगरेको?
त्यहाँ अलिकति के भयो भने त्यसमा मेरोमा किनभने एक्स्ट्रा सिलिन्डर हुनुपर्थ्यो रहेछ क्या बिजनेस बढाउनु चाहिँ, किनभने अब होटलमा कतिवटा प्याक्स फुल सिलिन्डर हुन्छ, उनीहरूले उनीहरूकै सिलिन्डर उठाएर खाली ल्याएर यहाँबाट भरि लगेर उनीहरूलाई दिनुपर्ने। अन्त मेरोमा एक्स्ट्रा सिलिन्डर थिएन होइन। अन्त एक्स्ट्रा सिलिन्डर नहुँदाखेरि म त्यहाँ अलिकति त्यो बिजनेसमा अलिकति मतलब उयो भएँ होइन, फेलियर भएँ क्या।
फेलियरै भन्नु।
गर्नु त गरेँ मैले, भ्यानमा आफ्नै भ्यान थिएँ, मारुति भ्यान किनेको थिएँ, त्यहाँबाट त्यो गर्दा गरेँ मैले, तर लास्टमा चाहिँ मैले त्यो छोड्नु पऱ्यो, छोडिदिएँ मैले,
अब म यसमा चाहिँ हुँदैन, सक्दैन भने टोटली तिमीले
टोटली छोडिदिएँ। त्यहाँ के भयो भने अलिकति टाइट पनि भयो, त्यो चाहिँ ब्ल्याकको कुरा हो होइन, किनभने बुक्स थिएन, ब्ल्याकमा लगेर यताउता गरेर बेच्नुपर्ने, पछाडि टाइट पनि भयो अलिअलि, बुकमा आउनु थाल्यो कुनै के, फेरि पैसा अब पस्ने खालको त्यो हुन थाल्यो नि, लिगली जानु पर्ने भयो।
लिगली जाँदाखेरि चाहिँ
जस्तो अब यो उयो भयो नि त, त्यो 400 कति पस्थ्यो एउटा उयसमा, त्यो हुँदाखेरि चाहिँ अब बुक्स ल्याउनु पर्ने भयो फेरि तलबाट होइन। बुक्स पनि उठाएँ मैले गाउँबाट अलिअलिबाट, लास्टमा घाँडो लाग्नु थाल्यो अब होइन, इन्कमभन्दा बेसी घाँडो त्यो समस्या हुन थाल्यो।
हुँदैन
जहाँ चाहिँ इन्कमभन्दा बेसी समस्या छ त्यसलाई चाहिँ छोडिदिएको राम्रो भन्ने चाहिँ मेरो सोचाइ हो।
मिठो क्या, गफ गर्नु मजा आइरहेको छ है। धेरै स्ट्रगल गरेको क्या विनोद साथीले है। अन्त एउटा कुरा चाहिँ सोध्नु मन पऱ्यो क्या, अब तिम्रो स्ट्रगल पिरियडमा आमाको त धेरै सपोर्ट थियो, दाजुको धेरै सपोर्ट थियो, तर यहाँ आफ्नो धर्मपत्नी क्या आज, किनभने त्यो सानो होटेल हुँदै तिमीले भन्यौ नि बिहा गरेको थियो होइन धर्मपत्नी है, अन्त धर्मपत्नीको चाहिँ कतिको सपोर्ट थियो?
अब उसको सपोर्ट त मैले भन्नु है सक्, यहाँबाट जति भन्छु त्यो कम्ती हुन्छ क्या। म जे बन्ने होइन, जस्तो छु म उसको सपोर्टले हो होइन। उसले त्यतिको सपोर्ट नगरेको भए अब मेरो एउटा हुन्छ नि गाडी, अब हुन्छ नि गाडीको दुई पाङ्रा भन्छ नि होइन, परिवार दुई पाङ्रा भन्छ नि, एउटा पाङ्रा भत्क्यो भने गाडी चल्दैन नि, त्यस्तै हो लाइफ पनि मेरो अनुभवमा होइन। म चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी मेरो वाइफलाई दिन्छु होइन, किनभने ऊ मेरो जिन्दगीमा आएरै आज म यहाँ छु, किनभने मैले उसलाई ड्राइभर हुँदा ल्याएको हो नि त होइन, मैले एकदम यो अहिलेको सिचुएसनमा ल्याएको होइन नि, ऊ म ड्राइभर हुँदा मसँग आएको हो होइन। यस्तो पनि होइन कि म जतिको जति म थिएँ त्यतिको नै होइन ऊ, उनीहरूको परिवार, उसको परिवार म जस्तो म एकमा छु भने उनीहरू 100को परिवार हो होइन।
ऊ चाहिँ उसको परिवार चाहिँ कतिको लेभलमा अलिकति सोधौँ न है। अब उहाँको अब जस्तै फ्यामिलीमा चाहिँ बाबाहरू यस्तोहरू भनेपछि सर्भिसहरू गर्नुहुन्थ्यो क्या,
हजुर, गभर्मेन्ट सर्भिस हो, फरेस्टमा आरओ सायद आरओ बिओ के हुनुहुन्थ्यो है, सिक्किमको छोरी, हजुर मैले ल्याएको हो।
आरोको छोरीले चाहिँ छोरीलाई चाहिँ तिमीले ल्याइदियो। त्यति बेला पनि केही न केही त अब कम्प्लिकेटेड त भयो होला नि त, अब भन्नु मिल्छ भने चाहिँ भन्नु मिल्छ।
अब यस्तो हुन्छ नि होइन, मतलब कतिवटा चाहिँ मिल्दैन, कतिवटा मिल्छ, मिल्ने कुराहरू म भनिहाल्छु होइन। कस्तो भयो भने अब एक त म अब ड्राइभर मान्छे होइन, ड्राइभर मान्छे, अन्त एक त बङ्गालको होइन, अलिकति हुन त उहाँहरूको सोच पनि सही नै हो, आफ्नो छोरी आफ्नो जे पनि छ छोरीलाई अब अन्नान जग्गामा राम्रै जग्गामा दिउँ भन्ने हुन्छ नि त होइन, जसलाई पनि हुन्छ है, मलाई पनि, म पनि गार्जेन त्यो जग्गामा हो भने मलाई पनि हुन्छ नि होइन।
एकदम राम्रो होस्।
मेरो परिवार मेरो छोरी छ भने मेरो छोरीलाई म राम्रो घरानामा बिहा गरेर दिन्छु भन्ने त हर गार्जेनलाई हुन्छ होइन।
एकदमै।
अब म ड्राइभर होइन, अब म त्यही घरमा प्याङ्गेज बस्थेँ नि त, प्याङ्गेज बस्थेँ होइन। अन्त अब मलाई त केयरिङ लाग्यो अलिकति, मैले सोचेँ धेरै सोचेँ, अब एउटा कास्ट पनि मिल्ने, केयरिङ पनि छ, अन्त त्यो परिवारसँग मेरो अलिकति नाता मतलब एउटा हुन्छ नि इमोसनल पनि जोडियो क्या, मतलब त्यहाँ बसेँ 6 महिना जस्तो, बेसी त बसेको थिइनँ म, 6 महिना बसेर मैले बिहा गरेको। 6 महिना जस्तो बस्दाखेरि अब यो परिवार म त एउटा पाहुना जस्तो हो होइन, बाटोमा हिँड्दा देखेको जस्तो त हो, छोडेर जानुपर्छ मैले एक दिन होइन। अन्त यसो सोचेँ, अन्त मैले किन तैँले यस्तो मौका अब एउटा अब आफ्नो कास्टको परिवार राम्रो छ होइन, परिवारभन्दा पनि वाइफ जुन चाहिँ थियो उसको स्वभाव उसको सबै कुरा त्यो घरभिरमा सबै कुरा मलाई मन पऱ्यो क्या। अन्त होइन लभ पनि थिएन है हामी, लभ पनि थिएन, मेरो जबरजस्तीले बिहा भएको हो। मैले इमोसनल ब्ल्याकमेल गर्नु थालेँ क्या। गफ चाहिँ मसँग चाहिँ मिल्ने, अब अरूभन्दा म उसँग मिल्ने, ड्युटीबाट म छिट्टो आउँथेँ होइन, बिहान छिटो उठ्थेँ, 4 बजीतिर उठ्थ्यो, म छिट्टो आउँथेँ होइन। गाई पालेको थियो, त्यहाँ म गोबरहरू पनि सोर्थेँ, यताउता गर्थेँ होइन, घरको छोरा जस्तो भएर बसेको थिएँ। अन्त अब चियाहरू बनाएर खान्थेँ, हामी गफहरू गर्थ्यौँ होइन। मन चाहिँ मिल्थ्यो क्या। म बिमार हुँदाखेरि अब मलाई तातो पानीहरू दिन्थ्यो। त्यतिखेर मलाई इमोसनल टच भयो नि त, मैले उसलाई नै बिहा गर्नुपर्छ, मेरो लाइफमा चाहिँ उसलाई बिहा गरेँ भने चाहिँ राम्रो हुन्छ होला भन्ने मलाई एउटा अनुभवले गर्दाखेरि मैले भनेँ, जो बिहा गर्ने तिमी भने, क्लास 8 पढ्दै थिएँ, बिहा गर्ने भने गर्दिनँ भने, होइन गरौँ बिहा होइन गरौँ म होइन, मेरो त्यस्तो उयो त छैन, मैले अगाडि भनेँ म त्यस्तो धनवान मान्छे पनि होइन, मेरो घर परिवार त्यस्तो राम्रो पनि छैन, तर म तिमीलाई सुखमा राख्छु, यति चाहिँ म नराम्रो मान्छे चाहिँ होइन होइन मैले भनेँ।
राम्रो हुन्छ।
अन्त त्यो 1-2 दिनको उयो चल्यो, म ड्युटी गइनँ क्या त्यहाँबाट चाहिँ मैले दङ्गाएको अब ड्युटी गइनँ, ड्युटी जानु नि भने, होइन म बिहा गरेपछि मात्रै ड्युटी गर्छु हो, जबरजस्ती जबरजस्ती गरेर चाहिँ अन्त जाने भयो क्या, जाने भयो। बाहिर म गएको लिनु घरमा आएँ, पहिला चाहिँ घरमा आएँ, मैले आमालाई भनेँ, आमा बिहा गर्दैछु, यस्तो यस्तोको छोरी छ भने। आमाले अब हामी चाहिँ अब अलिकति आमाकै डर क्या, आमाले चाहिँ सानैदेखि हामीलाई अलिकति स्टिकमै राखेको नि त। अन्त आमाको डर चाहिँ सानो, अहिले हामी बिहा गरेर पछाडि त मलाई हेर्नु आमाले हो। त्यहाँदेखि अन्त अब ऊ आउने भयो होइन, आउने भन्ने भयो, त्यहाँ हामी यहाँबाट गयो रानीपुलबाट गाडी रिजर्भ लिएर गएर त्यहाँबाट चाहिँ स्कुल ड्रेसमा लिएर आएको मैले क्या, स्कुल ड्रेसमा लिएर रानीपुलमा चाहिँ ड्रेस चेन्ज गरेको
है। अन्त त्यो बिहा गरेपछि चाहिँ अब ल्याउनु त ल्यायो, त्यो दिमागमा क्या ला म कसरी पाल्नु अब हुन्छ नि, अर्काको छोरी त ल्यायो, अन्त फेरि अब घरबाट एक्सेप्ट हुन्छ हुँदैन त्यो सोचहरू आयो।
ल्याएँ। अलिकति मलाई चाहिँ अब यस्तो हुन्छ नि, बिहा गरेर ल्याएँ होइन, ल्याएर अब मलाई मेरो भित्र आत्मविश्वासै थियो, म केही न केही गर्छु पाल्छु भन्ने चाहिँ थियो, डर चाहिँ थिएन मलाई। किन मेरो गोजीमा 5000 हुँदा मैले बिहा गरेको, गोजीमा 5000 थियो मेरो गोजीमा, त्यतिखेर मैले ल्याएको होइन। रोडमा घर छ, केही न केही त गर्छु म होइन भन्ने चाहिँ, किनभने बिजनेस मैले सानोदेखि मैले बाटोमा हिँड्दाखेरि बदामहरू बेचेको, बाटोमा जुन कटिङहरू हुँदाखेरि गाडी जाम लाग्छ नि त्यहाँ मेरो बिजनेसको सुरुवात चाहिँ मेरो त्यहाँदेखि दाजुदेखि भएको।
त्यो किनेको कटिङहरू हुँदा
दाजुले जुन मलाई लान्थ्यो क्या बदामहरू, उसले त्यो कटिङमा गाडी जाम लाग्थ्यो, त्यतिखेर चाहिँ मलाई पनि लिएर जान्थ्यो नि त। अन्त तँ चाहिँ 1 रुपियाँ सोलीको बदाम बेच है भन्थ्यो, उसले 2 रुपियाँको सोलीको बेच्थ्यो क्या। अन्त मैले 1 रुपियाँको, एक दिन त कस्तो भएको छ भने मैले 1 रुपियाँको सोलीको सकेर चाहिँ दाजुको 2 रुपियाँको सोलीको पनि 1 रुपियाँमा बेचिदिएको क्या सबै।
बिर्सेर
होइन अब मलाई त्यो उयो नभएको क्या, ज्ञानै नभएको।
ए
बदाम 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 भन्दै अब त्यो गाडी गाडीमा यसरी लान्छ नि, गरेको हो त्यो। त्यहाँबाट ठेलामा उयो गरेर त्यहाँ बदाम बिक्री हुन थाल्यो त्यहाँ होइन। बदाम मात्रै होइन, अब चाहिँ चानाहरू पनि लानुपर्छ भनेर चाहिँ त्यो ढाकी क्या हो, ढाकी लगाएर ढाकीमा यस्तो बनाएर चाहिँ चाना बदामहरू काँक्राहरू चाहिँ त्यसमा बेचिनँ मैले, चाना बदामहरू प्याकेट क्या, प्याकेट प्याकेट
चाना बदाम अहिले सेबोकमा बेच्छ नि जस्तो छ हाम्रो भाइहरू कतिजना छ।
त्यस्तै त्यस्तै पाराले यसरी यसरी लगेर यस्तोमा बेरेर अन्त गाडी गाडीमा लान्थ्यो क्या हामीले।
त्यति बेला चाहिँ तिमीलाई त्यो बदाम बेचेपछि दाजुले पैसा दिनुहुन्थ्यो?
दिँदैन थियो त्यो त, उसको हो सबै, उसको हो। तर ऊ एउटै हो नि त, हामी त अब एउटै परिवार हो, दाजुको मेरै हो थियो, त्यो सानै थियो। अब हामी त्यस्तो मतलब त्यो पैसा मतलब घरमै जान्थ्यो नि त, त्यस्तो थियो, घर चल्थ्यो।
घरमै जाने पैसा हो, घर त्यो त्यही पैसाले घर चल्थ्यो भनौँ न त्यति।
मतलब त्यस्तो पनि थिएन सायद, त्यो अब पर्सनल खर्चको लागि पनि हुनसक्छ दाजु, अब किनभने घर बुवा पनि थियो त्यतिखेर हो, अब राम्रै थियो घर परिवार ठिकै थियो त्यतिखेरसम्म त। अन्त बिजनेस चाहिँ सुरुवात चाहिँ अब त्यहाँबाट चाहिँ मैले चाहिँ बिजनेस फर्स्ट बिजनेस चाहिँ त्यहाँबाट गरेको क्या।
अन्त अब जस्तै मिसेस लिएर आयो, अहिले त मिसेसको घरहरू जान्छौ ससुरालीहरू, कति वर्ष बाद ससुराली गयो?
जान्छु। होइन ससुराली त म त्यस्तो भएन, मलाई बोलाएन फर्स्टमा त। अब अलिकति 6-7 महिना आमा मम्मीले चाहिँ अलिकति राम्रै गर्थ्यो होइन, मम्मीको चाहिँ अब छोरीसँग उयो थियो।
छोरीसँग बिहा थियो।
अन्त त्यतिखेर मम्मीले 6-7 महिना बाद सायद होला हौ, 6-7 महिना बादमा माथि बोलाएर अब गइहाल्यो भनेर ढोग भेटेर यस्तो गरेर त्यहाँबाट चाहिँ जानु थालेको ससुरालीहरू।
ससुराली जानु थालेको।
त्यहाँदेखि ससुराली जानु थालेको।
तिम्रो अब जस्तै अब दसैँमा त एउटै छोरी कि
छ छोरी त 4 बहिनी हो, 4 बहिनी हो।
चार बहिनी है,
मैले जेठी माइली साइली भन्छ नि, जेठी माइलीदेखि मुनि अहिले चाहिँ मैले बिहा गरेको।
भनेपछि अरू छोरीहरूलाई राम्रो राम्रोले बिहा गरेको थियो होला त्यो टाइममा होइन
बिहा भएको थिएन, फर्स्टै मैले बिहा गरेको हो। फर्स्ट त्यो घरको फर्स्ट बिहा मसँग हो, मसँग।
तिमीसँग है? भनेपछि
फेरि फर्स्टै फेरि ड्राइभरले।
अन्त यो कहिलेकाहीँ क्या अब त्यो टाइमको कुराहरू बेलुका है दुईजना हस्बेन्ड वाइफहरू बस्दा हुन्छ
हुन्छ नि हौ, त्यो कुराहरू सबै हुन्छ नि। अब मतलब अब त्यो हामी चाहिँ म चाहिँ वाइफसँग रेला गरिबस्छ क्या, हामी रिल्सहरू पनि बनाउँछ होइन, मजाक मजाकमा रिल्सहरू बनाउँछ, त्यो स्ट्रगल पछि दिनहरू होइन, त्यहाँबाट अब त्यही कुरामा जोड्दै ल्याउँछु म। अन्त जब दोकान गर्नु थालेँ मैले किर्नेमा होइन, दोकान गर्नु थाल्दा अब जुन 3000को बिजनेस दोकान थियो त्यसलाई मैले 5-6 हजारमा बिक्री हुन थालेँ क्या, डरलाग्दो एचिभमेन्ट लाग्न थाल्यो मलाई होइन। अन्त मैले यसो सोचेँ अब यो पुरानो घरलाई चाहिँ भत्काएर चाहिँ नयाँ बनायो भने त झन् राम्रो बिजनेस बढ्छ मेरो, तर पैसा छैन होइन। अन्त 2014देखि मैले बिजनेस होटल सुरु गरेको, 2014देखि एक सालको मैले पुरा क्यालकुलेसन गरेँ क्या, एक सालको बुढाबुढी बसेर गरेको। म जे सल्लाह गर्छु म बुढाबुढीसँग, बुढा र बुढी हामी दुईजना बसेर सल्लाह गर्छ क्या। अन्त हिसाब गरेँ मैले एक सालमा कति कमाएछ मैले होटलले होइन, 6000 7000 मात्रै बिक्री हुन्थ्यो, बेसी नै होइन, 5-6 हजार बिक्री हुन्थ्यो। खर्च सबै गरेर मैले भ्यान किनेँ होइन, यताउता गरेर 5 लाख रुपियाँ जस्तो कमाएछ मैले क्या एक सालमा।
एक सालमा।
आहा, 5 लाख रुपियाँ कमाएछ, तर छैन हातमा चाहिँ हातमा छैन है, खर्च गरेँ। मैले भनेँ क्या मिसेसलाई त्यो दिनका कुराहरू, औ अब एक साल चाहिँ हामी एक पैसा खर्च नगरौँ, सबै जति हुन्छ कन्तुरमा हालौँ होइन, एक साल बाद चाहिँ हामी घर बनाउनुपर्छ हो, नयाँ घर बनाउनुपर्छ, यो पुरानो घरमा कति दिन चल्ने होइन, नयाँ घर बनाउनुपर्छ भनेर मैले सल्लाह गरेँ। दुईजना सल्लाह मिल्यो क्या। त्यहाँ जति बिक्री हुन्थ्यो हामी त्यो बाँचेको खर्च बाँचेको पैसा चाहिँ कन्तुरमा हालिदिन्थ्यो। त्यहाँबाट एक साल चाहिँ इन्भेस्टमेन्ट केही नगर्ने, हामी केही नकिन्ने, खर्च पनि नगर्ने हो भनेर कन्तुरमा हालेँ कि। कन्तुरमा हालेँ हालेँ हालेँ, टक्कै एक साल बादमा चाहिँ 7 लाख समथिङको भएको थियो क्या कन्तुरमा। त्यहाँबाट अब घर बनाउने निदो भयो क्या मेरो। त्योभन्दा त्यो घर बनाउने त्यो चाहनाहरू हुँदाको कहानीहरू पनि बेग्लै छ। अब कतिवटा अब कताबाट मागौँ, यताबाट गरौँ उताबाट गरौँ, अब कहीँबाट पाएन होइन, कहीँबाट अब ऋण पान त त्यति सजिलो पाउँदैन। अन्त 7 लाख जस्तो भएछ। त्यहाँबाट घर चाहिँ कस्तो थियो, तल भिरालो हो नि त, भिरालो हो।
एकदम
दोकान ल्याउनुलाई चाहिँ 2 स्ल्याब गरेर मात्रै माथि दोकान आउने क्या। तलदेखि नै अब मैले मिस्त्री पनि मिलाएँ, अन्त मिस्त्रीलाई म फेरि ठेकामा दिँदिनँ होइन, हाजिरामा। अब दिमाग लगाउनु पैसा छैन, हातमा कम्ती छ, दोकान पनि चल्दैछ माथि, तलबाट सुरु गरेँ, तल पुरानो घर थियो त्यसलाई भत्काइ भत्काइ गरेर तलबाट बनाएँ। अन्त हिसाब सबैलाई एक स्ल्याब हुँदाखेरिको खर्च मैले मिस्त्रीलाई मैले कति मैले 4.5 लाख रुपियाँ दिएको, उसले मानेन, 7 लाख रुपियाँ माग्यो होइन डल्लै कम्प्लिट गर्नलाई। लास्टमा मैले चाहिँ त्यो मिस्त्री 3-4 ग्रुप चेन्ज गरेँ। टोटल घर बनिँदाखेरि चाहिँ 3 लाख जस्तो मात्रै खर्च भएछ मिस्त्री खर्च। पहिला 7 लाख मागेको, मैले 4.5 लाखसम्म दिएको, मानेन होइन। तर मैले त्यो चेन्ज गर्दै गर्दै त्यो एउटा ग्रुपले गऱ्यो, आधी उनीहरूको पैसा दियो, फेरि अर्को ग्रुप ल्यायो, अर्कोलाई लायो, अर्कोलाई 3-4 ग्रुप चाहिँ मैले लगाएँ घर कम्प्लिट गर्नुसम्म कि।
चेन्ज गर्दै
टोटल खर्च मैले हिसाब गरेको 3 लाख जस्तो खर्च भएछ हो। त्यो सेभ भयो, कम्प्लिट भयो।
कम्प्लिट बिल्डिङ बन्यो
दोकान चाहिँ भयो, मतलब दोकान चाहिँ कम्प्लिट भयो। पहिला दोकान कम्प्लिट गरेँ, दोकान कम्प्लिट गरेर अब हामी चाहिँ तल रेन्टमा बस्थ्यौँ क्या, दोकान सबै भत्कायो नि त, दोकान भत्कायो, रेन्टमा बस्थ्यो। त्यहाँबाट रेन्टमा बसेर 6 महिना जस्तो रेन्टमा बसेर त्यहाँबाट तल्लो स्ल्याबमा च्यादरले बारेर होइन, च्यादरले बारेर बस्नु थाल्यो हामी झन्डै एक साल जस्तो। त्यहाँबाट बिजनेस राम्रै चल्नु थाल्यो होइन, जहाँ 6,000 7,000 बिक्री हुने दोकानमा 15,000 18,000 20,000को आसपास सेलिङ हुन थाल्यो। त्यहाँबाट चाहिँ घरहरू रुमहरू फिनिसिङ गर्दै 1-2 साल बादमा फिनिसिङ गरेर त्यहाँबाट चाहिँ बसेको, राम्रो घरमा राम्रो कोठामा बसेको चाहिँ त्यहाँबाट हो।
त्यहाँपछि है। अहिले कतिवटा दोकान छ
अहिले अब दुईवटा त रनिङ छ, एउटा अब यो भोलि 17 तारिक ओपनिङ छ लाबरबोटेमा होइन, लाबरबोटेमा।
लाबरबोटेमा है? दर्शकवृन्दहरूले हेर्नुहुँदैछ भने चाहिँ उहाँको चाहिँ प्योर भेज छ है, लाबरबोटेमा शर्मा होटल भनेर है, एकदम रिजनेबल रेटमा प्योर भेज हो, एकदम मिठो पनि हुन्छ। तपाईँहरू
लसुन पनि चलाउँदिनँ म भेजमा चाहिँ हजुर।
लसुन पनि चलाउँदैन है भेजमा। तपाईँहरू त्यो बाटो जानुहुँदैछ भने चाहिँ अब लाबरबोटेमा यो 17 दिन ओपनिङ छ, गान्तोक है, सिलगढी जाँदा रोकेर खानुहोस्, या किर्नेमा पनि उहाँको छ शर्मा होटल है।
किन्ने मान्छे।
तपाईँको अब यो तिनवटा है, गाडी पनि तपाईँको थियो भने गाडी?
गाडी मैले त्यहाँबाट पछाडि होटल गर्दा गर्दै मैले 2018 16 17 18तिर अब मैले होटल त घरको मान्छेले सम्हालिहाल्छ, मैले अर्को बिजनेस पनि गर्नुपर्छ भनेर चाहिँ मैले एउटा पिकअप किनेँ होइन। पिकअप किनेर कालिम्पोङ लाइनमा राम्रो थियो त्यतिखेर, पिकअप किनेर कालिम्पोङ लाइन गर्नु थालेँ। आफै चलाउँथेँ, आफै आउँथेँ होइन। फर्स्ट फर्स्टमा ड्राइभर पनि राखेको थिएँ, आफू नै आउँथेँ, राति आएर आफै अनलोडहरू गर्थेँ। त्यहाँबाट एउटा पिकअप किनेर किन्दा किन्दै अन्त मैले एकजना साथीसँग भेट भयो मेरो क्या। अन्त मेरो पनि डिमान्ड छ त भने उसले होइन, डिमान्डहरू छ, म डिमान्ड दिनु सक्छु, म ठुलो गाडी निकाल्छु, सक्छ तिमीले डिमान्ड दिनु? सक्छु भने। ल त्यसो भने भनेर मैले एउटा आइसर निकालेँ होइन, टिप्पर आइसर टिप्पर पिकअप पनि चल्दैछ हो, आइसर पनि चल्नु थाल्यो क्या। चल्दा एउटाबाट म फेरि यस्तो मान्छे यस्तो कि मेरो सोच कि म बिस्तारै जानु सक्दिनँ, मलाई सोचाइ छैन बिस्तारै, जे छ फटाफट, लाइफ एकदम त्यस्तो लामो छैन, जे गर्नु छ गरिहाल छिटो छिटो भन्ने जस्तो लाग्छ क्या। अन्त इन्कम आइहाल्नु पऱ्यो मलाई चाहिँ क्या, त्यो पर्खिएन, त्यो छैन मेरो, मलाई सोचाइ लाग्दैन। एक महिना बाद अर्को पनि टिप्पर निकालिदिएँ होइन, दुईवटा भयो। 6 महिना बाद फेरि अर्को टिप्पर निकालिदिएँ, तिनवटा टिप्पर, फेरि अर्को पिकअप निकालिदिएँ, दुईवटा पिकअप तिनवटा टिप्पर होइन।
तिनवटा भयो, चारवटा।
ट्याङ्की ट्याङ्क कालिम्पोङ लाइन राम्रै थियो, राम्रो चल्दै यताउता बाँकी साकी दिने म, अब बाँकी पनि ठेलिदिने होइन। मोदीको घरहरू, त्यो मोदी हाउसको घरहरू पनि सप्लाईहरू पनि पाएँ त। प्लाट्टै कोइरी बन्द भइदियो हाम्रो आयो तल हो, कोइरी बन्द भइदियो। त्यहाँबाट त हाम्रो जानुपर्ने ओद्लाबाडी लोड गर्नु, भाडा कम्ती बस्नु थाल्यो, नाफा कम्ती हुन थाल्यो।
आहा यो बिजनेसले अब पार लाउँदैन होइन। 1-2 साल त गरेँ, 2-3 साल गरेँ, अब जहाँ हुँदैन फेरि म चाहिँ त्यो मेरो चाहिँ एउटा के छ भने मेरो पहिलादेखिको यसले गर्दा मेरो यो बिजनेस भएको, यसलाई चाहिँ जोगाएर छैन। मेरो सिस्टम चाहिँ के छ, जहाँ दिनु छोड्छ ठेलिदिइहाल, सेल्टाइदिइहाल, बेचिदिइहाल होइन। अब हुँदैन भने चाहिँ पिकअप बेच्नु थालेँ, दुईवटा पिकअप बेचिदिएँ, टिप्परहरूमै हल्का हल्का सबै सानो टिप्पर बेचेर एउटा राखेर दुईवटा थियो, दुईवटा तिनवटा हुँदा मैले रेलवे आयो, रेलवे हाइवा निकाल्नु त्यहाँबाट होइन, हाइवा निकाल्नु ठुलो। अब त्यहाँ रेलवेमा फोकस हुन थाल्यो। कालिम्पोङ लाइन चाहिँ नाफा कम्ती क्या, अन्त पैसा नै अड्किने क्या कालिम्पोङ प्रायः, अन्त अड्किन थाल्यो। अहिले पनि उठायो भने 10-12 लाख रुपियाँ होला कालिम्पोङमा उठ्नु छोडिदिएको, अब त्यो उठ्दैन त अब के होइन, मागेर त फाइदा पनि छैन। अन्त त्यहाँबाट रेलवेमै गर्नु थालेँ, एउटा दुईवटा तिनवटा चारवटा गर्दै रेलवेमा हाइवाहरू बिस्तारै बढायो। अहिले फेरि बेच्नु थालेँ त्यो। अब चाहिँ के भने केस पनि फुल्नु थाल्यो होइन, 40-41 वर्ष पुगिहालेँ। अब त्यो सानो केटाहरूलाई पनि चान्स दिनु पऱ्यो नि त, सबै आफू गरेर त भएन होइन, आफ्नो पर्सनल बिजनेस त बढाउँदै जानु पऱ्यो। होटल लाइन चाहिँ अब टेन्सन छैन नि त होइन, गाडी लाइनमा चाहिँ अलिक टेन्सनै छ, राति 12 बजी फोन आयो भने पनि टेन्सन हुन्छ, गाडी कहाँ के भयो किन, कसैलाई के भइदियो कि भन्ने। अन्त अहिले चाहिँ शान्तिको बिजनेस अब एकदम होटल लाइन गर्ने भनेर गाडीहरू चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ आउट गर्दै गएको। अब
फ्युचर चाहिँ के सोचेको छ, फ्युचर बिजनेसहरू केही त्यस्तो?
त्यस्तो म त अहिले त्यस्तो सोचाइ छैन अहिले। अब पहिला चाहिँ होटल लाइन नै यही जुन चाहिँ छ रेस्टुरेन्ट नै गर्ने, र अब फ्युचरमा र अब मेरो रेस्टुरेन्टपट्टि नै जान्छु म। अब मेरो विचारमा भयो भने अब टुर एन्ड ट्राभलहरूपट्टि पनि जान सक्छु होइन। सिलगढीतिर पनि सायद राम्रो खालको मिल्यो, चान्स मिलेर कसै भयो भने अब यहाँ सेटअप भएर, तर म यति अत्तालेर यहाँ पनि छ आधी कल छ, तल नै आधी कल छ होइन, राम्रोसँग सेटअप भएर होइन। दाजुको छोरा आज जुन दाजु खस्दाखेरि जुन 1.5 वर्षको थियो, ऊ पनि आज 20-21 वर्षको पुग्यो होइन। उसले पनि एउटा होटल सम्हाल्दैछ हो, उसलाई पनि अगाडि लानु छ। परिवारमा आफ्नो आफ्नो छोराहरू पनि दुईजना मेरै छोराहरू छ होइन, उनीहरूको एडुकेसन पनि गर्नु छ। आएर बिजनेस मलाई त पढाएर पढाएर पनि नोकरीको लागि भन्ने सोचेको छुइनँ, सायद अब आफ्नो आफ्नो बिजनेस भोलिको दिनमा 3 भाइ छोरालाई एक एकवटा बिजनेस दिनु पायो भने भयो भन्ने अब हर गार्जेनको यो सोचाइ हुन्छ है होइन, हुन्छ नि त।
ए भनेपछि तिम्रो सोचाइ चाहिँ भोलिको दिनमा छोराहरूलाई पनि बिजनेसम्यानै बनाउँछु
बिजनेस नै त्यही हो अब है, नानीहरूलाई पनि अब बिजनेस नै गरेको मलाई चाहिँ इच्छा लाग्छ होइन। अन्त अब हरमा अब गार्जेनको एउटा हुन्छ नि चाहनाहरू हुन्छ नि, अब हामी जस्तै भए पनि एउटा परिवारहरू चाहिँ बेलुका अब खाना खाने बेलामा चाहिँ सँगै होस् होइन, आफ्नो आफ्नो बिजनेस भए पनि छोराहरूको आफ्नो आफ्नो बिजनेस भए पनि अन्त बेलुका चाहिँ अब टक्क टेबलमा खाना खाने बेलामा सबै परिवार एक, यसलाई चाहिँ म सुख मान्छु त, धन सम्पत्ति चाहिँ यो हो, पैसा रुपियाँ मात्रै बेसी कमाएर पनि केही लाग्दैन मलाई होइन। परिवार सबै एक जग्गा छ र बिहान उठ्दा पनि परिवार सबै म क्या आफूले आफूलाई किस्मतवाला मान्छु क्या, जुरुक्क उठ्छु माथि जान्छु, बिजनेस चलिरहेको छ क्या दोकान होइन, आफ्नै घरमा छ दोकान होइन। त्यहाँबाट म आफ्नै अब जेनेरेसनलाई पनि यस्तै खालको होस् जस्तो लाग्छ क्या, बिजनेस गर कमाउ घरकै छेउमा यताउता होस्, टक्क बेलुका खाने बेलामा परिवार सबै एक जग्गा सुख शान्ति होइन, आयु पनि बढ्छ नि यस्तो भयो भने होइन, त्यस्तो लाग्छ क्या।
भनेपछि हामीले vocal for local, vocal for local कुरा गर्छौँ, उहाँले चाहिँ बिजनेसलाई नै भोकल फर लोकल आफ्नै ठाउँमा गर भनेर नानीहरूलाई पनि त्यही सिकाउनु हुँदो रहेछ। त्यो एकदमै राम्रो कुरा हो है। अझै बढेर जाऊ, फली फुलोस् है। भोलिको दिनमा तपाईँले 3टा होटेल सम्हाल्नु गाडी 4-5वटा किन नानीले अझै त्यसलाई बढाएर जाओस्, यही तपाईँलाई भन्न चाहन्छु है। भगवान्सँग यही प्रेयर छ। तपाईँ क्या अब कहिलेकाहीँ अब पहिला तपाईँ ह्यान्डी बाइक गरेको ड्राइभर क्या दाजु, दवा दाजु भयो, अरू अरू मदन दाजुहरू भेट्नु, मदन दाजुले पनि धेरै स्ट्रगल गर्नुभएको है, भेट्नुहुन्छ क्या। भेट्दाखेरि अब अहिले त अब तपाईँको अर्कै छ लाइफ, त्यो टाइमको अर्कै थियो है। कस्तो अनुभव हुन्छ, के गफ हुन्छ,
म अब मेरो गुरुजीहरूलाई भेट्दाखेरि होइन, हाम्रो गुरुजीमा एकजनाको नाम मैले बिर्सेँ अलिकति, हाम्रो स्पेन्डर सुमन दाजु होइन, उहाँ पनि मेरो गुरुजी नै हो होइन। उहाँहरूलाई भेट्दा म सानै छु जस्तो लाग्छ क्या, म होइन म त उनीहरूदेखि माथि छु जस्तो भन्दिनँ, म अलिक सानो छु, म उहाँहरूलाई रेस्पेक्ट गर्छु अहिले पनि क्या, दाजु भन्छु, भेट्छु, मदन दाजुलाई पनि भेट्छु, दाजु कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ होइन। म उहाँहरूदेखि क्या अब हुन्छ नि भित्री उयोले नै म आफूलाई सानो नै लाग्छ क्या, म ठुलो भएको छु, अब म त्यही खलासी नै म हो, त्यही विनोद हो होइन, जुन चाहिँ उहाँहरूसँग खलासी गरेको भन्ने लाग्छ। भेट्छु नि कोही बेला म, एउटा सुमन भन्ने थियो, सुमन दाजु थियो सायद कहाँ छ उहाँ पनि मेरो गुरुजी हो। दाउ दाजुलाई अस्ति नै भेटेको थिएँ होइन, मजाले गफसफ गरेँ, खानासाना सँगै खायो होइन, खुसी हुन्छ भेट्दाखेरि।
उहाँहरू खुसी हुन्छ तपाईँलाई अहिले देख्दा?
अब पहिला मेरो खलासी हो होइन, म भन्छु पनि उहाँ त मेरो गुरुजी हो पहिलाको।
भन्छु क्या।
उहाँले पनि भन्नुहुन्छ होला पहिला मेरो खलासी हो होइन कि र अहिले आमामा यस्तो होइन, उहाँहरू पनि त गर्व त गर्नुहुन्छ नि त होइन।
मसँगै हिँडेको गर्व हो।
यो कुरा चाहिँ एकदमै हामीले अघिदेखि म भन्दैछु, किन अब उहाँ कुनै स्टार होइन है, पोडकास्टमा भन्थेँ नि अब उहाँलाई किन ल्याएको भन्दा त्यही हो नि त। आज त्यो खलासी गर्नुदेखि लिएर आज तिनवटा होटलको मालिक, गाडीको मालिक, व्यवसायहरू पनि गर्नुहुन्छ, यहाँ पुग्नुमा उहाँको धेरै स्ट्रगल छ क्या। अनि उहाँको सोच पनि बेग्लै छ क्या, बेग्लै के यस्तो भने म मेरो छोराछोरीहरूलाई पनि बिजनेसम्यान बनाउँछु, आफ्नै ठाउँमा कुछ गर्ने बनाउँछु, अनि बिहान उठ्दा बेलुका सुत्दा पनि परिवारसँगै होस् भन्ने एउटा सोच क्या, दामी कुरा क्या। अनि त्यही कारण चाहिँ अब उहाँ एउटा इन्सपिरेसन पनि हुन्छ र उहाँलाई अब है हामीले पोडकास्टमा निम्तायो है, होइन बोल्नुपर्छ, किनभने हामीले ठुल्ठुलो स्पिकरको मात्रै कुरा सुन्नु होइन नि त। उहाँ ठुल्ठुलो स्पिकरहरूको त धेरै ठुला ठुला स्पिकर, ठुला ठुलो मान्छेहरूको, संसारले चिनेको मान्छेहरूको कुरा त हामीले धेरै सुन्छौँ, तर हाम्रै जग्गाभित्रबाट है त्यो जग्गाबाट आज यो जग्गामा पुग्ने मान्छे है कसरी पुग्यो, उहाँहरूकोबाट पनि ज्ञान त थियो नि त। आज उहाँहरू स्ट्रगल सँगसँगै सङ्घर्ष सँगसँगै दिमाग ज्ञान पनि थियो नि त। आज म यो गर्छु, त्यो उहाँहरूको सोच पनि हामी तपाईँहरू समक्ष पुर्याउनुको निम्ति उहाँलाई यहाँ निम्ताएका थियौँ है। मजा आयो गफ गर्नु, अझै मजा, अझै अझै गफ गरौँ भन्ने सोच छ है। तर अब टाइमले गर्दा पनि अब हामीले कतिवटा कुरा यो पोडकास्टमा है आधी कल्चो भएको होला, त्यो कुनै नेक्स्ट पोडकास्टमा फेरि विनोदलाई बोलाउने छु है साथीलाई। र जानु अगाडि चाहिँ म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु क्या हो। अब आउनेवाला युथ, हाम्रो युथहरूलाई है भन्छ नि बिजनेसम्यान भन्दा चाहिँ कस्तो भन्छ नि, हामी ठुलो सोच्छौँ क्या। आज बिजनेसम्यान भन्ने बित्तिकै अम्बानी योहरू, तर अम्बानी पनि कुनै समय कहाँ थियो नि त, सबै मुनिबाटै आएको हो नि त होइन। तर आज बिजनेसम्यान चाहिँ खलासी पनि बिजनेसम्यान हुनु सक्दो रहेछ भन्ने एउटा प्रुफ हो नि त होइन। आज यो जग्गामा पुग्नु सक्दो रहेछ क्या अब भन्ने एउटा प्रुफ तपाईँले एउटा देखाइदिनु भएको छ क्या। अनि आउनेवाला हाम्रो युवाहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ क्या अब यो बिजनेसको सिलसिलामा अनि आफ्नै ठाउँमा कुछ गरौँ भन्ने सिलसिलामा चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ, अलिकति सानो एउटा मेसेज दिनुहोस् न।
अब है के भन्नु, अब म त्यस्तो ठुलो अब ज्ञान भएको, अब डल्लै बिजनेसमा त्यस्तो ज्ञान भएको मान्छे नै होइन होइन। र मेरो विचार अब जे मेरो इच्छा छ अब त्यो सही हुन्छ भन्ने पनि छैन होइन। जे म जतिसम्म म जान्दछु त्यो चाहिँ म दुई चार शब्द भन्न चाहन्छु क्या होइन, आउने युवाहरूलाई होइन, आफ्नो अब जसले चाहिँ अब बेरोजगारी छ हामी भन्ने खालको उनीहरूको सोच छ होइन। बेरोजगारी सोच भनेको आफूले आफूले सोच्ने कुरा हो, बेरोजगारी कोही पनि होइन एक्चुअलमा भन्यो भने होइन। आफूले गऱ्यो भने अहिले यस्तो राम्रो माहौल छ होइन, अब हाम्रो पाहाडमा होइन, बिजनेस गरेर मजाले एउटा ठेलै बेचेर, म जसलाई पनि भन्छु, नानीहरूलाई पनि भन्छु, केही छैन एउटा ठेला बनाऊ, रोडमा राख, बेच, मोमो बनाऊ होइन, आलुदम बेच, मोमो बेच, चिउरा बेच, रोटी बेच होइन, सागसब्जीहरू बेच होइन। कमाउनु मुस्किल छैन क्या, कमाउनु त्यस्तो असम्भव छैन क्या, कमाउनु सजिलो छ मलाई चाहिँ लाग्छ क्या। पैसा घर परिवार चलाउनु कमाउनु सजिलो, बिजनेसमा एकपल्ट उत्र त्यहाँबाट चाल पाउँछ क्या बिजनेसको टेस्ट चाहिँ होइन। अन्त हाम्रो युवाहरूलाई अलिकति म के भन्न चाहन्छु भने हाम्रो कति म यहाँ अलिकति पोलिटिकललाई जोड्दिनँ होइन, र पनि हाम्रो युवाहरू म्याक्सिमम् पोलिटिकलमा आशा गर्छ क्या होइन।
दामी कुरा, दामी।
मैले अनुभव गरेको कुरा चाहिँ नेताले मलाई यस्तो गरिदिन्छ होला, यो झन्डा पक्रियो भने चाहिँ मलाई यो नेताले चाहिँ यस्तो गरिदिन्छ होला होइन। म पनि कहीँ कुनै पोलिटिकलमा टच छु, टच हुनुपर्छ, किनभने गणतन्त्रमा पोलिटिकल टच हुनुपर्छ होइन। हामीले किनभने भोट राइट्स हो, हामी कुनै पोलिटिकल टचमा बसेरै होइन काम गर्नुपर्छ। तर आशा भन्ने म गर्दिनँ होइन, म गर्दिनँ है। कसै मलाई कसैले नेताले यो दिनुपर्छ, नेताले त्यो दिनुपर्छ होइन, म हिँड्छु कोही बेला पार्टीतिर हिँड्छु, यताउता गर्छु। युवाहरूलाई नि यही मेसेज दिन चाहन्छु होइन, पर्सनल इन्कम सोर्स बनाऊ होइन, पर्सनल इन्कम सोर्स बनाऊ, केही गर, केही पनि होस्, आफ्नो घरमा आम्दानी आउने पैसा बनाऊ, त्यहाँबाट पार्टीमा हिँड। पार्टीबाट चाहिँ म आम्दानी बनाउँछु भनेर चाहिँ होइन, त्यो चाहिँ निराशा हुन्छ, त्यहाँबाट चाहिँ फ्रस्ट्रेसन भएर चाहिँ बिग्रिन्छ युवाहरू क्या होइन।
पहिलाको विनोद ह्यान्डी बोयको विनोद चाहिँ पार्टीमा हिँडेको, आज त्यो ह्यान्डी बोय विनोद ह्यान्डी बोय हुन्थ्यो।
ह्यान्डी भाइ हुँदैन त होइन, हो कि भन्नु त? आफू कुछ गर न, आफू कुछ गर, खालि खालि आशा राख्छ क्या पार्टीबाट, झन्डा पक्रे अब यो पार्टीले चाहिँ मलाई दिन्छ, अब यो गर्छ, अन्त लास्टमा यो पार्टीले नि केही गर्दैन, त्यो पार्टी होइन। उहाँहरूलाई पार्टीको मान्छेलाई समाजसेवा गर्नु देऊ न, उहाँ सोसियल वर्क हो नि त, पर्सनल बेनिफिटको लागि त पार्टी होइन नि त होइन।
एकदम पढेकोहरूलाई बरु कामको लागि भन, त्यो अर्कै कुरा हो।
होइन, कामको भ्याकेन्सीहरू आयो भने पढेकोले एप्लाई गर होइन।
त्यो त एकदमै एकदमै।
अन्त हाम्रो मान्छेहरू चाहिँ अन्त पार्टी आयो झन्डा भयो कुनै के गरे, अन्त पार्टीले नेताले दिइहाल्छ मलाई, घर म चलाउँछु भन्ने खालको सोच राख्छ क्या। यो चाहिँ एकदम टोटली गलत हो, त्यसले चाहिँ फ्रस्ट्रेसन मात्रै हुन्छ होइन, फ्रस्ट्रेसन हुन्छ र बिग्रिनु लास्टमा फ्रस्ट्रेसन भएर केही उपाय हुँदैन, त्यहाँदेखि नराम्रो बाटो जानु मात्रै होइन। नगर्नु, त्यस्तो नगर्नु।
बिजनेस पक्र, केही पनि सानो तिनो होस् बिजनेस पक्र, त्यो बिजनेसले होइन आज यस्तो माहौल छ, राम्रो छ, तिमीहरू सब्जी ल्याऊ, मेरोमा ल्याऊ सब्जी होइन, म हाम्रो छेउछेउको भाइहरू बहिनीहरूलाई भन्छु, कसै यो कालिम्पोङ एरियाको पनि अगर कसैकोमा दुधहरू हुन्छ, गाईको दुधहरू हुन्छ, सब्जीहरू हुन्छ भने एउटा भ्यान किन, खटारा खटारा भ्यान किन होइन। मैले पनि गरेको, मैले सब्जी ओत्लाबारीबाट मालबजारबाट सब्जी ल्याएर बेचेको गाउँमा, त्यो लपुलबाट चाहिँ माल बेच्दै सब्जी बेच्दै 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 रम्फूसम्म जान्थेँ होइन पिकअपमा। त्यो गर्दा हुन्छ नि, हर कुरा गर्दा हुन्छ, गर अनुभव एकपल्ट अजमाएर हेर बिजनेसमा सब्जीहरू ल्याएर बेच, यस्तो बस्तीमा सब्जीहरू हुन्छ, निङ्रो सागहरू हुन्छ होइन, सबै हुन्छ। हाइवेमा ल्याउन हाम्रो होटलमा सबै राखिदिन्छु म, सबै चल्छ हाम्रोमा। अर्ग्यानिक सब्जी पाउँदै पाउँदैन, कहीँ पाउँदैन होइन। गाईको दुधहरू ल्याऊ, छुर्पी ल्याऊ, घिउ ल्याऊ होइन, हर चिज ल्याऊ छ नि हाम्रोमा उयोहरू। बिजनेस चाहिँ म सबै कुरालाई घुमाइफिराइ भन्नु खोजेको चाहिँ बिजनेसमा उत्र, बिजनेसले सब कुरा सम्भव छ।
दामी क्या विनोदले एउटा युवाहरूलाई एउटा मेसेज दामी दियो। अनि मलाई अर्को एउटा कुरा के मन पऱ्यो भने कुनै पोलिटिकल पार्टी है या कुनै नेताहरूमा भर नपर क्या, भर नपर। अब तिमी बिजनेस गरेर स्ट्रगल माथि पुगेपछि आफै आउँछ पोलिटिकल पार्टी तिमीलाई भोलि खोज्दै आउँछ। तिमी किन तिम्रोमा त्यति बेला तिम्रोमा सोर्स अफ इन्कम हुन्छ, तिम्रोमा पैसा हुन्छ, आज कन्ट्र्याक्टको लागि पैसै चाहिन्छ होइन, आज यसको लागि के गर्नुको लागि फाइनेन्सै चाहिन्छ होइन। आज देशको पोलिटिकल पार्टी हो या विदेशको सबै फाइनेन्सले चलिरहेको हुन्छ। अन्त त्यो जग्गामा पुग्नु क्या, अब त्यो जग्गामा पुगेपछि अटोमेटिक पार्टी तिमीलाई पछ्याउने बनाउ न, तिमी पोलिटिकल पार्टी पछ्याउने होइन, पोलिटिकल पार्टी चाहिँ तिम्रो पछि पछ्याउने बनाउनुको लागि चाहिँ स्ट्रगल गर्नुपर्छ है।
पर्सनल भन्नु खोजेको पर्सनल इन्कम सोर्स चाहिँ हुनुपर्छ क्या। आफ्नो अगाडि बढ्नु छ भने चाहिँ पर्सनल इन्कम सोर्स जो घर चाहिँ चल्ने र दुई पैसा सेभ हुने एउटा बिजनेस चाहिँ पक्र, त्यहाँबाट तिमी के गर्छौ, पार्टी गर्छौ, के गर्छौ गर, त्यति हो मेरो भनाइ चाहिँ, त्यति मात्रै हो।
तिम्रो मर्जी।
युवाहरूलाई मेसेज चाहिँ त्यति मात्रै हो।
एकदम है। विनोदसँग गफ गर्नु मजा आयो, तपाईँहरूलाई पनि मजा आयो होला है। फेरि एकपल्ट भन्न चाहन्छु कि हामीले हाम्रै लोकल है, जसमा मुनिदेखि माथि पुग्ने है युवाहरूलाई नै ल्याउने चेष्टा गर्छौँ पोडकास्टमा है। धेरै कुरा हामी विनोदकोबाट पनि सिक्छौँ है, सिक्नु पनि पर्छ। हामी आफ्नै ठाउँमा vocal for local, vocal for local भन्छ, तर भोकल फर लोकलमा भनेर मात्रै हुन्छ, आफै स्टार्ट गर्नुपर्छ भोकल फर लोकलको लागि है। जसरी आज विनोदले एउटा सानो जग्गा है बाट स्टार्ट गरेर यस्तो लाइफको दुःख स्ट्रगल झेलेर पनि आज त्यो जग्गामा छ है। विनोदलाई आज मान्छेले सुनको चेन लगाएको देख्छ, गाडीमा घुमेको देख्छ, विनोदलाई आज दामी दामी होइन लुगाहरू लगाएको देख्छ है। तर त्यो लाउनुको पछि पनि विनोदको दुःख क्या देखाउनु पर्छ जस्तो लागेर चाहिँ आज मैले देखाएँ। आज यो एउटा विनोदको मात्रै कहानी होइन, विनोद जस्तै धेरै विनोदहरू पनि छ अरू हाम्रो समाजमा है। अनि यही कुराले हाम्रो समाज पनि सुध्रिन्छ नि त भोलिको दिनमा, हाम्रै ठाउँमा पनि बिजनेस गरेर लाइफ चल्नु सक्दो रहेछ। अनि आजको भोलि चाहिँ के पनि हुँदैन, टाइम लाग्छ है। यो पेसेन्ट भन्ने कुरा चाहिँ हुनुपर्छ आफ्नो मनमा है। यही भन्न चाहन्छु कि युवाहरूले यो कुरा चाहिँ विनोदको कतिवटा कुरा फलो गरिदिनुहोस् है। मजा आयो क्या गफ गर्ने, एकदमै मजा आयो। अनि जानु अगाडि विनोदलाई हाम्रो तर्फबाट एउटा सानो गिफ्ट छ है। गिफ्ट चाहिँ के हो भने यो तुलसी आर्क भन्छ। यो तुलसी आर्क चाहिँ के हो भने तपाईँको यो तुलसी आर्क चाहिँ हाम्रै पेदुङकै भाइ बहिनीहरूले चाहिँ बनाएको लोकल प्रडक्ट हो यहाँकै। एकदम तुलसी भन्ने बित्तिकै हाम्रो एउटा दामी कुरा हो क्या, हामी यो पूजापाठमा पनि चल्ने होइन, एउटा हेल्थको लागि दामी कुरा। यो तुलसी आर्क चाहिँ इम्युनिटी सिस्टम बढाउँछ, यो धेरै अब हेल्थ बेनिफिटको कुराहरू छ। यो पेदुङबाट बनिन्छ, हाम्रै लोकल भाइहरूले गर्दैछ। यो प्लिज तपाईँहरूलाई नि यही भन्न चाहन्छु कि हाम्रो सपोर्ट गरिदिनुहोस् कि एउटा यो किन्दा केही ठुलो कुरा जाँदैन, हामी ठुल्ठुलो प्रडक्टहरू किन्छौँ, ठुल्ठुलो है, अब हामीले देखेको छैनौँ नि त त्यो प्रडक्ट पनि कसरी बनिन्छ, तर यो त हामीले तपाईँले हेर्नु पनि सक्नुहुन्छ पेदुङमा गएर कसरी बनिन्छ भनेर। यसले धेरै युवाहरूलाई रोजगार पनि दिएको छ। यसर्थ यो तुलसी आर्क तपाईँहरूले पनि कहीँ कतै भेट्नु भने किनिदिनुहोस् है, हाम्रै local vocal for local product हो। यो चाहिँ म विनोद साथीलाई दिन चाहन्छु।
र यसको बारेमा है म एक दुई शब्द मेरोबाट नि, यो अब कति खुसीको कुरा होइन, अब यसरी है तुलसी आएर हाम्रो पेदुङमा बनिँदो रहेछ र उहाँको जसले पनि बनाउनु हुँदैछ उहाँलाई म के भन्न चाहन्छु भने तपाईँले एकपल्ट लिएर आउनुहोस् मेरोमा तल होइन, म तपाईँको प्रडक्टलाई दोकानमा राखेर बेच्ने छु, किनभने यो लोकल हो नि त होइन।
एकदम एकदम एकदम
म बाहिरकोलाई हटाएर आफ्नो गाउँकोलाई चाहिँ यो प्रडक्टलाई चाहिँ म आफ्नो दोकानमा चाहिँ सजाएर टेबल काउन्टरमा यसरी सजाएर चाहिँ म बेचिदिन्छु र तपाईँले एकपल्ट मेरोमा लिएर आउनुहोस्।
एकदम है।
त्यति भन्न चाहन्छु।
र आजको पोडकास्टमा मजा आयो, रमाइलो भयो, तपाईँहरूलाई पनि मजा आयो होला है। यस्तै पोडकास्ट पनि अझै लिएर आउनेछु, धेरै राम्रो राम्रो मान्छेहरू लिएर आउनेछु है। तपाईँहरू बिचमा उहाँहरूको कुरा सुनिदिनुहोस् है। अहिलेसम्म तपाईँहरू बसिदिनु भएकोमा हामी हिमालयन इकोज पोडकास्ट, बिगी थापा पेज अनि लभुको ब्लगबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको लागि पोडकास्ट यहीँ एन्ड गर्न चाहन्छु। Thank you very much. Thank you, thank you.